नमस्ते। मैले यहाँहरूलाई केही महिना अगाडि जर्ज सोरोसको नेपालमा लगानीको विषयलाई लिएर एउटा लामो विवरण चाहिँ जानकारी गराएको थिएँ। यहाँका समाचार मिडिया, विश्वविद्यालय, पत्रकार अथवा चाहिँ पत्रकारितासँग सम्बन्धित संस्था, दलितका नामका यिनी भिखारी क्लबहरूदेखि लिएर विकासका नामका दुनियाँभरि नाममा होइन त्यो पकेटमाराहरूको झन्डै झन्डै 100 भन्दा लामो सूची छ जसले जर्ज सोरोसको पैसा खाएको रहेछ नेपालमा। अब जर्ज सोरोस भन्ने व्यक्ति कस्तो हो भन्छ भने उसको पहिचान, ऊ चाहिँ हङ्गेरी मूलको अमेरिकन हो, 93 वर्षको भयो। उसको विश्वभरिकै पहिचान भनेको अपराध, साम्प्रदायिकता र मृत्यु बर्बादीमा लगानी गर्ने अरबौँ डलरको मालिक हो र अहिले पनि उसँग लगभग 7-8 अरब डलर सम्पत्ति रहेको भनिन्छ, 7-8 अरब डलर सम्पत्ति रहेको भनिन्छ र उसले अधिकांश लगानी मिडियामा गर्छ, अन्यत्र पनि गर्छ, तर उसको लगानी उसले चर्चा पाएको भनेको मिडियालाई कसरी परिवर्तन, जसो कहीँ तोडफोड गर्नु छ, कहीँ चाहिँ साम्प्रदायिक दङ्गा गराउनु छ, कहीँ चाहिँ मान्छेलाई अमानवीयकरण गर्नु छ, हैन, सबै खालका अपराधहरू, विकृतिहरू फैलाउनुको निम्ति उसको लगानी हुन्छ। जस्तो यो ऊ कुन कस्तो चिजको चाहिँ तपाईँको प्रवक्ता हो भन्छ भने उसको एउटा कथन धेरै चर्चामा आयो। यो पोहोर युएईमा एउटा सम्मेलन भएको थियो, त्यसमा उसको एउटा भनाइ, यो चाहिँ तपाईँको विश्व आर्थिक मञ्चको नारा पनि हो त्यो, बायोलोजिकल, फिजिकल र डिजिटल, यो तिनवटा चिजको फ्युजन भन्ने उसको कुरा छ, हैन। बायोलोजिकल, बायोलोजी भनेको तपाईँको जैविक दुनियाँ अथवा त्यो भनेको विविधता। बायोलोजिकल भनेको मान्छे पनि पर्यो, वनस्पति पनि पर्यो, सारा चिज पनि जीवजन्तु परे, यो दुनियाँ। र फिजिकल भनेको मानवीय शरीर अथवा मान्छेलाई डिजिटलकरण गर्ने अथवा चाहिँ पुरै एउटा कम्प्युटर प्रणालीमा लगेर चाहिँ तपाईँको सिद्ध्याइदिने, अथवा यहाँभित्र भएका जति शारीरिक वा जो चाहिँ प्राकृतिक जो विविधता छ यसलाई सबै अन्त्य गरेर मान्छेलाई यस्तो चाहिँ तपाईँको प्राणी बनाउने जो उसको कम्प्युटरबाट सञ्चालित होस्, उसले उत्पादन गरेको माल खाएर मात्रै बाँचोस्, लगभग त्यो मान्छे नरहोस्, संसारको सम्पूर्ण अर्थतन्त्रमाथि उसको कब्जा होस्, यसको चिजको औकात गर्ने त्यो बर्बर अपराधी मान्छे हो जर्ज सोरोस। जस्तो 2021मा यो कोरोनाको हमला, कोरोनाको नाममा यिनले हमला गरेपछि, होइन, यो कृत्रिम महामारी फैलाएपछि यिनीहरूले 2021मा डाभोसमा एउटा बैठक गरेका थिए, विश्व आर्थिक मञ्चको एउटा बैठक भएको थियो। त्यसका केही एजेन्डामध्ये एउटा एजेन्डा जस्तो यही जर्ज सोरोसको मूल मुद्दासँग मिलेको एउटा एजेन्डा थियो, म्यान्डेटरी भ्याक्सिन भन्ने, अथवा संसारको प्रत्येक मान्छेलाई भ्याक्सिन लगाउने, एकजना पनि नछोडिकन भ्याक्सिन लगाउने। भ्याक्सिनमा यिनले एउटा चिप्स राख्ने, त्यो चिप्स भ्याक्सिनबाट मान्छेको शरीरमा पठाउने र त्यो चिप्सलाई यिनको कम्प्युटरले के कन्ट्रोल गर्छ र त्यो कम्प्युटरबाट यिनले मान्छे कन्ट्रोल गर्ने, बिल्कुल मान्छेलाई मान्छेबाट मारिदिने। र यस्तो चाहिँ पशु पनि नभनौँ, कमसेकम पशु त गोठमा बाँधिए पनि, किलामा बाँधिए पनि त्यो त पशु त हुन्छ नि, यो त पूर्ण जीव त हुन्छ, प्राकृतिक जीव त हुन्छ। प्राकृतिक जीव पनि रहन नदिने मान्छेलाई। अरू त्यो चिप्सबाट उनले त्यो शरीरको कन्ट्रोल गर्ने मात्रै होइन कि जस्तो शरीरका तत्त्वहरू थपघट माथि तल पनि पारिदिने, कसैलाई बौला बनाइदिने, कसैलाई विक्षिप्त बनाइदिने, कसैलाई उग्र बनाइदिने, कसैलाई गुन्डा बनाइदिने, कसैलाई हत्यारा बनाइदिने आदि इत्यादि। त्यो चिप्सबाट पुरै मान्छेलाई चाहिँ तपाईँको बन्धक, होइन, एउटा पागल बन्धक बनाएर राख्ने एजेन्डा 2021मा म्यान्डेटरी भ्याक्सिनको नाममा यिनले पारित गरेका थिए। त्यो चिजको औकात गर्ने अपराधी हो जर्ज सोरोस। म तपाईँलाई एउटा उदाहरण दिन्छु, हाम्रो कुरो होइन, जस्तो नेपालमा त लगानी गरेको छ, म तपाईँहरूलाई अलिकति पछि भनौँला, विस्तृतमा भिडियो बनाइसकेको छु मैले। यस्तो अपराधीको पैसा खाने घृणित अपराधीहरू यहाँ छन्। काठमाडौँ विश्वविद्यालयले समेत यसबाट पैसा खाएको रहेछ, अरूका छोडिदिउँ, अब सानातिना यिनी पकेट माराहरू जेब खर्च चलाउनेहरूको कुरा छोडिदेऊ। काठमाडौँ विश्वविद्यालयले जर्ज सोरोसबाट पैसा खाएको रहेछ एउटा फ्याकल्टीको नाममा, त्यो पनि सबै सार्वजनिक गरेको छु मैले। अब यो जर्ज सोरोस को हो भन्ने कुरा म दुनियाँको अर्को मान्छेको म कुरा गर्दैन, मैले चाहिँ उसको एउटा भनाइ राखिदिन्छु। एलन मस्क। एलन मस्क भनेको तपाईँको अमेरिकन हुन्, खरबपति, विश्वको सबैभन्दा ठुलो खरबपति अरबपति पनि हुन्, तपाईँहरूलाई थाहा छ। उनले भनेका छन्, उनको भनाइ आरटी रसिया टुडेले 2023 नोभेम्बर 1 मा प्रकाशित गरेको छ, जर्ज सोरोस हेट्स ह्युमेनिटी, जर्ज सोरोसले मानवतालाई घृणा गर्छ। यो एलन मस्कको भनाइ हो। उनी के भन्छन् भन्छ भने ऊ सभ्यतालाई मास्न लागिरहेको छ, सबैका सभ्यता, किन मान्छेलाई कसरी विकृत बनाउने उसको अन्तिम लक्ष्य त्यही हो। एक सूत्रीय लक्ष्य मान्छेलाई कसरी विकृत बनाउने, मान्छेलाई कसरी गैर मनुष्यतामा तपाईँको झार्ने। त्यस कारणले उसले सबै सभ्यतामाथि हमला गर्छ, एउटा सभ्यता मात्र होइन। किन सभ्यता भने त मान्छेका आचार विचार संस्कार होइन, के अरे सद्भाव सद्विचार सदाचार भन्छन् नि होइन, संस्कार हो सभ्यता भनेको। सभ्यताहरू सिद्ध मान्छेलाई पुरै चाहिँ तपाईँको संस्कारविहीन असामाजिक मान्छे बनाउने, पिशाच बनाउने, ऊ सभ्यता विरुद्ध लागि परेको छ। एलन मस्कको भनाइ हो यो। उसले मानिसको अमानवीयकरण गर्छ, उसले त्यहाँ लगानी गर्छ, फन्डिङ गर्छ, संविदा बाँच्न चाहिँ तपाईँको लगानी गर्छ, उसले द्वन्द्व भड्काउन लगानी गर्छ, अनि सामाजिक अराजकता फैलाउन उसले लगानी गर्छ। र उसले जहाँ जहाँ लगानी गरेको छ, एलन मस्कको भनाइ, उसले जहाँ जहाँ लगानी गरेको छ त्यो ठाउँमा अपराध अस्वाभाविक ढङ्गले वृद्धि भएको छ। उसको लगानी जुन ठाउँमा छ त्यो ठाउँमा अपराध असाध्यै माथिल्लो स्तरमा बढेको छ। यो एलन मस्कको भनाइ हो। अब मैले अहिले अमेरिकामा यो चर्चा र आतङ्कको विषय बनिरहेछ, अहिले यो एक दुई दिन यता मिडियामा आइरहेछ। अब यो किन भयो भन्छ भने न्युयोर्क पोस्ट भन्ने एउटा अनलाइन पोर्टलले 14 अप्रिलका दिन एउटा समाचार छाप्यो, George Soros fund poised to take control of nation's second largest chain of radio stations. This is scary. यो भयानक छ। अमेरिकाको दोस्रो ठुलो रेडियो नेटवर्क जसका 220वटा स्टेसन छन् अमेरिकाभरि, सङ्गीतसँग सम्बन्धित, खेलकुदसँग सम्बन्धित र संवादसँग सम्बन्धित 220वटा भन्दा बढी स्टेसन रेडियो स्टेसन, त्यो दोस्रो ठुलो चाहिँ तपाईँको कम्पनीलाई उसले सेयरको रूपमा 40 करोड डलर चाहिँ तपाईँको हालेर सेयर किन्यो, अथवा लगभग त्यो सबभन्दा बढी सेयरको मालिक उही भयो, अरूका त 40% सबभन्दा हाई उही भयो। उसले 40%को 40 करोड डलर सेयर हालेर त्यो रेडियो कम्पनी छ किन्दैछ अमेरिकाको चुनावलाई मध्यनजर राखेर भन्ने समाचार आछ। जस्तो अहिले ऊ चाहिँ रिपब्लिकनहरूको विरोधी छ। त्यो के कारणले छ त भन्छ भने रिपब्लिकनहरू हाम्रो निम्ति जे जस्ता भए पनि उनको निम्ति मूल्यका कुरा गरिरहेका छन् होइन, अमेरिकी सभ्यताको कुरा गरिरहेका छन्, अमेरिकाका प्रथा परम्पराका कुरा गरिरहेका छन्। त्यसकारणले सोरोसको चाहिँ लगानी त्यसका विरुद्धमा सोझिएको छ। अहिले अमेरिकन मूल्यहरूका कुरा जसले गर्छ त्यसलाई चुनावमा हराउनको निम्ति अभियान चलाउने उद्देश्यले उसले 40 करोड सेयर हालेर एउटा रेडियो स्टेसन नै तपाईँको हात पार्दैछ। यो चाहिँ भयानक छ भन्छ त्यहाँको समाचार मिडियाहरूको पनि। अब यहाँ मात्रै होइन, अहिले अमेरिका मात्रै होइन, यो समाचार होइन, योभन्दा पोहोर पनि गएको साल पनि उसले एउटा रेडियो स्टेसन किनेको थियो होइन, एउटा रेडियो स्टेसन किनेको थियो यो एक वर्ष अगाडि। आरटीले 21 जनवरी जब 4 महिना अगाडि छापेको एउटा समाचार भन्छु म, Soros funding Democrats push in US border state Texas. उसले के गरिरहेको छ भन्छ, जस्तो टेक्सास र अमेरिकाको व्हाइट हाउस केन्द्रीय प्रशासनका बिचमा ठुलो लडाइँ छ सिमानालाई लिएर। जस्तो टेक्सास राज्य रिपब्लिकनहरूको कब्जामा छ, अब बाहिरबाट जहाँ आउने जो आप्रवासी हुन् त्यसलाई रोकिरहेको छ टेक्सासले, र त्यो रोक्न नदिएर भित्र पस्न दिनुपर्छ भन्ने चाहिँ तपाईँको बाइडेनको प्रशासन। अब यो लडाइँमा सोरोजले टेक्सासलाई राज्यका विरुद्ध क्याम्पेन चलाउन ठुलो फन्डिङ गरेको समाचार आएको थियो। त्यो फन्डिङ 2022मा 2.25 करोड डलर र 2023मा 3 करोड डलर उसले टेक्सास राज्यका विरुद्ध क्याम्पेन चलाउन फन्डिङ गरेको सूचना सार्वजनिक भएको थियो अमेरिकन मिडियामा। अब यस्तै आरटीको अर्को समाचार डिसेम्बर 3, 2023, यो 5 महिना अगाडिको समाचार हो। Israeli UN envoy Gilad Erdan भन्ने इजरायलका राष्ट्रसङ्घ स्थित दूत, उनको भनाइ हो, attacks Soros over funding pro Hamas group. Hamas समर्थक त्यहाँका केही संस्था, गैर सरकारी संस्था भने पश्चिमा एनजिओ होइन कि त्यहीँ बनेका एनजिओहरू, गैर सरकारी संस्थाहरू, त्यसको निम्ति जर्ज सोरोसले इजरायलका विरुद्ध पैसा लगानी गरिरहेको आरोप इजरायली दूतले लगाएका थिए। राष्ट्रसङ्घमा इजरायली नियुक्त गरेका दूतले लगाएको यो आरोप हो। उनको भनाइअनुसार 7 अक्टोबरमा हमासले गरेको आन्दोलनको समर्थन गर्ने बीडीएस भन्ने एउटा संस्था, बीडीएस भनेको boycott, divestment and sanction, बहिष्कार गर्ने, भण्डाफोर गर्ने र प्रतिबन्ध लगाउने अथवा इजरायलीहरूका विरुद्धमा यो संस्थालाई उसले लगानी गरेको कति 1.5 करोड डलर र अर्को संस्था टाइड सेन्टर भन्ने छ, त्यसलाई 1 करोड 37 लाख डलर चाहिँ लगानी गरेर इजरायलका विरुद्ध चाहिँ परिचालन हुन चाहिँ सहयोग गरेको आरोप इजरायली दूतले लगाएका थिए। अब यहाँ के लाग्छ भन्छ भने इजरायललाई लक्षित किन गर्यो त, होइन, जस्तो हमासलाई समर्थन किन गर्यो? सोरोसको सम्बन्ध त्योसँग होइन। सोरोसको सम्बन्ध के हुन्छ भने द्वन्द्व ल्याउने, काहीँ काहीँ पनि द्वन्द्व गराउने, लडाइँ दिने, साम्प्रदायिकता फैलाउने, मान्छेलाई अमानवीयकरण गर्ने, उसको काम विकृति कसरी फैलाउने, एउटा बिल्कुल अचम्मको चाहिँ एउटा आपराधिक मानसिकताको, त्यो मस्तिष्क नै अपराधी भएको त्यो खालको अपराधी हो जर्ज सोरोस। त्यसैले उसलाई इजरायल र न इजरायलको हमासको मतलब भएन, अथवा अहिले जो अमेरिकाको आइरहेछ नि रिपब्लिकनहरूका विरुद्ध होइन, जो फन्डिङ गर्नको निम्ति, प्रचार गर्नको निम्ति जो रेडियो अमेरिकाको दोस्रो ठुलो रेडियो स्टेसन जो उसले चाहिँ किन्दैछ भन्ने समाचार जो आइरहेछ, किन्दैछ कि अब किन्छ नै भनौँ, त्यो सार्वजनिक बाहिर भएपछि समाचार आयो। र यसले पनि के देखाउँछ भने उसलाई अमेरिका पनि मतलब छैन। अमेरिकामा गृहयुद्ध हुन्छ कि द्वन्द्व हुन्छ कि, अथवा चाहिँ मेरो यो फन्डिङले झन् चाहिँ तनाव बढाउँछ कि, कसैका विरुद्धमा जाँदाखेरि अझै उग्र हुने, मतलब होइन। उसलाई चाहिँ अराजकता फैलाउनु पर्यो, समाजमा अराजकता फैलाउने, द्वन्द्व फैलाउने, त उसको सम्पूर्ण लगानी नै यहाँ छ। उसको ओपन सोसाइटी भन्ने छ एउटा संस्था, उसको मिसनै त्यही। त्यसपछि अहिले यो अमेरिकामा ठुलो सनसनी छ र अमेरिकाका धेरै सांसदहरू, जसमध्ये एउटाको म नाम लिन्छु, चिप रोय, टेक्सासका यिनी चाहिँ सांसद हुन्। यिनले भनेका छन्, Soros purchase of radio Gant Audacy AUDAY, यो रेडियो स्टेसनको नाम हो, is a alarm, यो एउटा खतराको घन्टी हो भनेर उनले उसको लगानी जब रेडियोमा आयो नि, यो ठुलो खतराको घन्टी हो, यसप्रति सजग हुनुपर्छ, यसको विरुद्धमा जानुपर्छ भनेर उसले सबैलाई अपिल गरेको छ। अब यहाँनिर हामीले हेर्ने के हो त भन्छ भने, हो ऊ चाहिँ हङ्गेरियन मूलको हो, ऊ आफै पनि यहुदी हो। तर कतिपय यो सोरोस भन्ने कस्तो कुख्यात छ त भन्छ भने, मैले अघि नै भने नि, कसरी चाहिँ तपाईँको अपराधलाई प्रोत्साहित गर्ने, विकृतिलाई ओपन सोसाइटीको नाम, उसको संस्था छ ओपन सोसाइटी, खुला समाज, खुला समाज नामैबाट तपाईँ थाहा हुन्छ, खुला समाज, समाजलाई खुला बनाउने होइन। समाज त के हुन्छ भने उसको त्यो नामबाटै उसको मिसन बुझिन्छ। समाज त के हुन्छ भने यिनले जो खुला शब्द प्रयोग गर्छन् नि, त्यस्तो खुला समाज कहिले, समाज खुला कहिले पनि हुँदैन। हो, समाज खुला भनेको पारदर्शी हुन्छ, समाज पारदर्शी हुनु पनि पर्छ। तर यिनले खुला भनेको के हुन्छ भने कुनै पनि बन्धन, नैतिक बन्धन, कुनै पनि नैतिक मूल्य मान्यता केही पनि नभएको समाज, पुरै ह्वाङ्गै।
होइन, जस्तो ढोका खोलेको घर हुन्छ नि, त्यस्तै पुरै ह्वाङ्गै, माने मूल्य पनि नभएको, मान्यता पनि नभएको, संस्कार पनि नभएको, नीति पनि नभएको, नैतिकता पनि नभएको, होइन, त्यस्तो समाज, त्यस्तो मान्छेको परिकल्पना गर्छ यो व्यक्तिले। त्यसकारणले अहिले अमेरिकामै यो त्रासको विषय छ। जस्तो हङ्गेरी लगायतका केही देशमा त यो जानै प्रतिबन्धित छ, पस्नै दिँदैनन्, यति घृणित पात्र हो यो। र रुसले पनि गएको साल यससँग सम्बन्धित सबै संस्थाहरूमाथि रुसले प्रतिबन्ध लगाइसकेका छ। धेरै थिएनन्, एकाध केही संस्थाहरू थिए यसको चाहिँ तपाईँको लगानीमा काम गर्ने, फन्डिङमा काम गर्ने, ती सबैलाई रुसले प्रतिबन्ध लगाएको छ। विश्वका अलि राम्रा देशहरू, अलि सभ्य देशहरू, राम्रा देशहरू जो छन्, काहीँ पनि यसको लगानीले अनुमति पाउँदैन, होइन। अमेरिका त आफै पनि अराजक देश हो, स्वेच्छाचारी साम्प्रदायिक देश हो, होइन। एउटाले विरोध गरे पनि अर्काले त्यो बोक्ने छ, अमेरिकाको त्यो कल्चरै छ, संस्कारै छ। अब यो व्यक्ति अहिले अमेरिकनहरूको टाउको दुखाइको विषय बन्यो, जुन व्यक्तिले त्यससँग कहिले पनि कुनै नाता नभएको, नाता लाग्ने सम्भावना पनि नभएको नेपाल जस्तो ठाउँमा यत्रो लगानी गरेको छ। 100वटा भन्दा बढी बुख्याचा संस्थाहरूलाई लगानी गरेको छ र जहर ओखलिरहेको छ। जस्तो यहाँ हामीले मिडिया देख्छौँ नि, मिडिया यति देशद्रोही र अपराधी किन छन्? नेपालका मिडियाहरू जहिले पनि अपराध मात्र किन प्रचार गर्छन्? किन देशका मूल्य मान्यता, देशको समाज, देशका परम्परा, देशका संस्कृति संस्कारहरू अथवा मानवीय मूल्य मान्यता, यो चिजको पक्षमा यहाँको मिडियाले किन लेख्दैन? किन समाजलाई व्यक्तिवादी बनाउने, अराजक बनाउने, साम्प्रदायिक बनाउने अथवा चाहिँ यो अपराधी सिस्टमको बढाइ चढाइ गर्ने दिशातिर यो मिडियाहरूले काम किन गरिरहेका छन्? कारण यही हो, सबै खाने अर्को यस्तै अपराधीहरूको, माफियाको। सोरोस मात्रै होइन, अब दूतावासले पनि दिन्छन्, यहाँ विभिन्न एनजिओ मार्फत यिनले पैसा खान्छन्, यिनका मिडियामा तिनी एनजिओ मार्फत लगानी आउँछ, दूतावास मार्फत लगानी आउँछ, सोरोस मार्फत लगानी आउँछ। त्यस कारणले यहाँका मिडिया सबै देशद्रोही, जनविरोधी छन्, अपराधीहरू छन्। जनविरोधी, देशद्रोही मात्र होइन, पुरै मानवता विरोधी जघन्य अपराधी छन् यहाँका मिडिया। किन भित्र त्यही चरित्र र त्यही प्रवृत्ति सिकाएपछि, जस्तो कोरोना कालमा पनि मैले यहाँहरूलाई भनेको थिएँ, त्यही बेला मैले अरू मिडियामा भनेको थिएँ, यो WHO भन्ने एउटा माफिया संस्थाले, विश्व स्वास्थ्य सङ्गठनको खोलबाट बढेको एउटा माफिया संस्थाले विश्वभरि कोरोना आतङ्क फैलाएर मान्छेलाई त्यो आतङ्क अगाडि आत्मसमर्पण गराएर, मैले अघि नै भने विश्वका माफियाहरूले जो एउटा नीति बनाए, म्यान्डेटरी भ्याक्सिन, मास्क अनिवार्य लगाउने, होइन, अनि त्यसपछि चाहिँ तपाईँको त्यसका चाहिँ त्यस बेला टेस्ट किट भन्थे, PCR भन्थे, तिनी अनिवार्य रूपमा गर्ने, त्यो मात्र होइन भ्याक्सिन अनिवार्य गर्ने। यो मिसनमा अरबौँ डलर चाहिँ तपाईँको खर्च गरेको छ WHOले। र नेपालमा उही बेला समाचार आएको थियो, मैले पनि बोलेको थिएँ, 850 पत्रकार सातै प्रदेशमा गरेर छुट्टा छुट्टै प्रदेश स्तरमा 850 पत्रकारलाई पैसा बाँडेर ओरिएन्टेसन तालिम दिएको छ WHOले। कोरोना जति पनि मान्छे मर्छन् कोरोना भनी लेख, जति पनि मान्छे मर्छन्, रुघाले मरे पनि कोरोना लेख, हैजाले मरे पनि कोरोना लेख, क्यान्सरले मरे पनि कोरोना लेख, अथवा चाहिँ दुर्घटना भएर ढलेर मर्छ भने पनि कोरोनै लेख। र त्यो बेला यहाँहरूलाई याद होला, त्यो कोरोना भनी जो चाहिँ आतङ्क फैलायो नि यिनीहरूले, होइन, लुट्ने आतङ्क, त्यो आतङ्कको बेलामा त्यो 1-2 वर्षको अवधिमा 2020 देखि 21 झन्डै झन्डै 2 वर्षको अवधिमा नेपालका मिडियामा जति मान्छे मरे कोरोनाभन्दा अर्को रोगले मरेको एकजनाको समाचार आएन। जति मरे कोरोना लेखिदिए सबै, किन हुले चाहिँ तपाईँको पैसा बाँडेको थियो। यहाँ 850 पत्रकारलाई पकेट खर्च हालिदिएको थियो र यिनीहरूले कलो चाहिँ खाएका थिए, होइन, एक गाँसीले टिपिसकेका थिए WHO को पैसा। त्यस्ता अपराधी संस्था त विश्व संस्था भएर बसेका छन्, काम माफियाको गर्ने, अपराध गर्ने, अनि खोल चाहिँ राष्ट्रसङ्घको चाहिँ ओढेर बस्ने। माने यहाँका मिडियाले मैले भने 2 वर्षको तथ्याङ्क हेर्नुहोस्, मैले ढाँटेको होइन, 20 र 21 का यहाँका नेपालका मिडिया हेर्नुहोस्, जति दिन दिनै जति मान्छे मरेका घटनाहरूले ल्याउँछन् सबै कोरोना, अर्को कुनै पनि रोगको यिनको नाम सुन्नेन। तर जब कोरोना अन्त भएको घोषणा गर्यो, त्यो माफिया जालोले, WHO नामको माफिया जालोले जब कोरोना अन्त भएको घोषणा गर्यो पोर, त्यसपछि यहाँका यिनी माफियाका भतुवाहरूले मान्छे मरेको कुरा लेख्न पनि छोडे, बन्दै भयो।
होइन। त्यसपछि कोरोना हरायो। अब त्यो अन्नदाताले कोरोना चाहिँ महामारी अन्त भयो भने बित्तिकै कोरोनाबाट मर्ने मान्छे पनि यहाँ पनि हराए, गायब भए, लोप भए। अनि त्यसपछि यहाँका मिडियामा कोरोनाको कुरो सकियो। अनि बिचबिचमा आउँछ, जस्तो अहिले पनि केही दिन एक महिना अगाडि आएको थियो, आइरहेछ फाटफुट्ट यी कोरोनाका केही बिरामीहरू देखिए भनेर चाहिँ तपाईँको यहाँ सरकारी मिडिया बाहिरका मिडियामा आइरहेछ। र यिनी अपराधीहरू अर्को चाहिँ हमला गर्ने तयारीमा छन्। किन भन्छ भने यिनले कोरोनाको नाममा संसारलाई जान लग्न खोजिरहेको थिए, त्यसमा असफल भए, पुरै असफल भए। जर्ज सोरोसदेखि लिएर हु अथवा चाहिँ यिनी सबै माफियाका पैसा खानेहरू असफल भए। असफल भइसकेपछि WHOले केही महिना अगाडि एउटा त्रास देखाएको छ। फेरि त्रास के देखाएको छ भन्छ भने निकट भविष्यमा अर्को एउटा महामारी आउन सक्ने खतरा छ भनी ऊ बोलेको छ। यो चाहिँ 2-3 महिना भयो, धेरै पनि भएको छैन। अनि त्यसपछि अब त्यसकै लयमा खाकाहरूले भित्र त बाँडिरहेछ यिनलाई, यहाँ चाहिँ केही मिडियाहरूले स्यालहुइया चलाउन खोजिरहेछन्। र यहाँका मिडियामा मैले 4-5 दिन अगाडि पढेको थिएँ, 20 जना कोरोनाका बिरामी भेट्टे भन्ने लेख्छ होइन। उसले महामारी आउन सक्ने खतरा छ भन्ने उसले भनिरहेछ, यहाँबाट अब कोरोनाका बिरामी देखिए भने लेख्न। यस्तो अपराधी सञ्जाल हो। यिनी सबै जर्ज सोरोसबाट पैसा खाने मान्छेहरू हुन्। त्यस कारणले यो अपराधी जालोबाट एकदमै होसियार हुन जरुरी छ। अमेरिकनहरूको बिचमा त यत्रो घृणा छ यो अपराधीहरूप्रति भने तपाईँ हामी त धेरै टाढाका हौँ। यिनको निम्ति न लाल लातो र न उनको यो देश, न उसका हामी नातेदार, न रगत, न वंश, न परम्परा, न सभ्यता, न मूल्य मान्ने केही पनि मिल्दैन। हामीलाई उनले कहीँ पनि बाँकी राख्दैनन्, हामीले केही गन्दै गन्दैनन्। हामी यस्ता अपराधीहरूसँग जसको सम्पर्क छ, जसको सम्बन्ध छ, सोरोस जस्ता मान्छेहरूसँग यिनबाट होसियार हुनुपर्छ। किन चिल्लो चाप्लो मिठो भाषामा चाहिँ सर्लक्कै मान्छेलाई मारिदिने, हत्या गरिदिने, यिनी चाहिँ बडो छद्मवेशी अपराधीहरू हुन्। जसले उसको पैसा खाइरहेछन् नि, यिनी छद्मवेशी अपराधीहरू हुन्। यिनीबाट जोगिन एकदमै जरुरी छ।